दर्शकबिन नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको मेची काली यात्राको क्रममा आज हामी महेन्द्रनगरको चाँदनी दोधारा नगरपालिकामा आइसकेका छौँ। हामीसँग हुनुहुन्छ मेची महाकाली यात्राका संयोजक हरिकुमार श्रेष्ठ। हरि सर नमस्कार।
नमस्कार।
मेची काली यात्राको बारेमा अलिकति भनिदिनु न।
फेरि पनि सम्पूर्णमा नमस्कार। मेची महाकाली यात्रा असाध्यै राम्रो, सम्पूर्ण मेची महाकालीकै जनताहरूले हामीलाई साथ दिनुभयो। त्यसको खातिर के हो भन्नाले जनतासँग हामी बसेर उहाँहरूको मनभित्रको भावनाहरू बुझ्ने अनि उहाँहरूको दुःख सुख सम्पूर्ण कुरा बुझ्ने अनि यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा छलफल भयो। असाध्यै राम्रो भयो।
कतिका समस्याहरू भेट्नुभयो मेची काली यात्राको क्रममा, अलिकति सर्टकटमा भनिदिनु न।
समस्या अत्याधिक छ। जनता पीडादायी अवस्थामा छन्। जनताहरू, नेपाली जनताहरू ब्याङ्क वित्तीय संस्थाको त अत्यन्तै चरम शोषणको कारणले जनताहरू प्रताडित भएका छन्। तीमाथि राजनीतिक शोषण, अब चाहिँ सामाजिक शोषण, राज्य सत्ता पक्षबाट अत्याधिक शोषण छ जनतालाई। नेपालमा एक त भ्रष्टाचार असाध्यै चरम बिन्दुमा पुगेको छ। राज्य सत्तामा बस्ने मान्छेले जनताको कुनै पनि समस्यालाई सम्बोधन नगरिरहेको बखतमा यो हाम्रो महाअभियान जो सम्माननीय अध्यक्ष दुर्गा प्रसाईज्यूको जुन एउटा महाअभियान ले चाहिँ जनताको मनोभावनालाई अहिले यो अवस्थामा अत्यन्तै साथ दिएर अगाडि बढेको छ भनेर उहाँहरूकै मुखबाट सुन्न पाइयो। उहाँहरू चाहिँ अब दुर्गा प्रसाई नभइकन हामी बाँच्न सक्दैनौँ, दुर्गा प्रसाईले बनाएको संविधान हामी हेर्न चाहन्छौँ, दुर्गा प्रसाईले यो देशमा भ्रष्टाचारीहरूलाई खेदेर दुर्गा प्रसाईले शासन सत्तामा लिएको हामी हेर्न चाहन्छौँ, त्यसको खातिर हामी ज्यान दिन पनि तयार छौँ भन्ने मानसिकता बोकेका अत्याधिक जनताहरू पाइयो।
जस्तो आज मेची काली अभियानको अन्तिम दिन हैन, आज चाँदनी दोधाराको मा रहेको एसियाको सबैभन्दा लामो झोलुङ्गे पुल पनि तपाईहरूले भ्रमण गर्नुभयो र गेटमा राष्ट्रिय झन्डा पनि गाड्नुभयो।
हजुर।
यो स्थानलाई चाहिँ भारतमा भएका दुईटा गाविस भन्ने गरिन्थ्यो, तर अहिले चाहिँ चाँदनी दोधारा नगरपालिका भनिएको रहेछ। यस ठाउँका मानिसहरू कस्ता रहेछन्?
दोधारा चाँदनीमा विशेष गरेर भारतमा चाहिँ निहित रहेछन्। भारतलाई चाहिँ उहाँहरूले कर्मभूमि बनाउनु भएको रहेछ। यहाँ विशेष गरेर राज्यको कुनै पनि आँखा नपुगिरहेको अवस्था। यहाँ चाहिँ राज्यले चाहिँ हाम्रो देश होइन भन्ने सम्मका चाहिँ यहाँका नेतृत्व तहमा पुगेका मान्छेले भन्छन् भनेर उहाँहरूले नै हामीलाई सुनाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ राज्यको चाहिँ आँखा नपुगिरहेको र जुन हाम्रो यो महाअभियान चाहिँ यहाँका जनताहरूले असाध्यै माया गरिरहेको अवस्था।
यो महाकालीको खोला, यो महाकाली सन्धि गरेका रहेछन्, पार्टीहरूले बेचेका रहेछन्। त्यो प्रमाण पनि तपाईँहरूको संयोजकले दस्तावेजै तयार गरिसक्नु भएको छ, फाइलै आइसकेको छ। तपाईँलाई थाहा छ के छ, अलिकति भनिदिनु न।
यो वास्तवमा यो दस्तावेज एउटा फाइलै हाम्रो सम्माननीय अध्यक्षज्यूले बोकिराख्नु भएको छ। यो कुनै दिन अबको आगामी दिनहरूमा चाहिँ यो फाइल खोलिने अवस्था छ। नेपाली राजनीतिको नाममा नेपाली यी कुलाङ्गार नेतृत्व तहमा राजनीतिकको नाममा, राजनीतिक दलका नाममा, राजनीतिक दलका नेतृत्व कुलाङ्गार नेतृत्वहरूले चाहिँ यी महाकाली खोला, टनकपुरका यी विविध यहाँ मात्रै होइन, देशमा ठुल्ठुला भ्रष्टाचार, ठुल्ठुला चाहिने नदी नालाहरू बेचिया छन्। यो त एउटा उदाहरण मात्रै रह्यो। यसको पनि हाम्रो अध्यक्षज्यूले चाहिँ अब केही समय पछाडि, केही दिन केही महिना पछाडि चाहिँ उहाँले फाइल खोल्ने हुने सम्भावना अत्यन्तै देखिन्छ।
अन्त्यमा मेची महाकाली यात्राको आज अन्तिम दिन, तपाईँलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आम नेपाली जनताहरूप्रति चाहिँ म के भन्न चाहन्छु भने, जुन एक किसिमको एउटा देशमा भ्रष्टाचारले चाहिँ उदण्ड मचाइरहेको बखतमा एउटा अलौकिक शक्ति मानवरूपी भगवानको जन्म भयो यो देशमा, जो सम्माननीय हाम्रा अध्यक्ष दुर्गा प्रसाईज्यूको जन्म भयो। यदि त्यो जन्म नभएको थियो, दुर्गा प्रसाईज्यूले चाहिँ यो अभियान नचलाउनु भएको थियो भने सायदै मेरो विचारमा अहिलेको नेपाल यस्तो नेपाली रहने थिएन जस्तो लाग्छ मलाई। हरेक नेपालीहरूले चाहिँ नि झुन्डिनु पर्ने अवस्था, बिख खाएर मर्नुपर्ने अवस्था, आफूले आफूलाई जलाएर आत्मदाह गर्नुपर्ने अवस्था धेरै सिर्जना हुन्थ्यो। त्यो चाहिँ हाम्रो अभियानले सम्माननीय अध्यक्षज्यूको कारणले गर्दा रोकिएको मलाई महसुस भयो। र वास्तवमा यो देशको निम्ति भनेको शरीरको लागि जस्तो दिमाग र मेरुदण्ड, दिमाग भनेको यो देशको दिमाग भनेको दुर्गा प्रसाईं, शरीरको मेरुदण्ड यो देशको मेरुदण्ड भनेको चाहिँ महाअभियान नै हो भन्ने प्रमाणित भएको छ।
र सबैलाई महाअभियानमा जोडिन आग्रह गर्नुहुन्छ।
सबैमा आम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अनुरोध, म यो उच्च स्तरीय कार्यदलको प्रमुख भएको हिसाबले मेरो अनुरोध उहाँहरूलाई के छ भने, तपाईँहरू अबको दिनहरूमा देशलाई समृद्ध बनाउन चाहनुहुन्छ भने महाअभियान तपाईँहरूको निम्ति हाजिर छ, तपाईँहरूको निम्ति महाअभियानको ढोका खुल्ला छ। आउनुहोस्, महाअभियानभित्र रहेर काम गरेर अगाडि बढौँ। महाअभियानलाई एकचोटि देशलाई हाँक्ने मौका दिनुहोस्। धन्यवाद।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।